अरू पार्टीहरूमा नेतृत्व विरुद्ध बोलेकै भरमा कारबाहीको डर पाल्नुपर्ने अवस्थामा काङ्ग्रेसमा भने त्यो छुट छ। तर छुट यति धेरै छ कि पछिल्ला केही व्यवहारले असली काङ्ग्रेस कुन हो भन्ने छुट्याउनै हम्मे परेको छ। त्यसमाथि संस्थापन इतर पक्षका नेताहरूलाई एक वर्ष पहिल्यै महाधिवेशनले छुँदा अवस्था झनै भद्रगोल बनेको छ। एक पक्षलाई यो सरकार टिकाएर जसरी पनि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु छ, अर्को पक्षलाई सरकारका कामै मन परेका छैनन्। अर्कोतर्फ बीआरआई विवाद र गुटको झगडामा काङ्ग्रेसका बहुरूपले हैरान पारेको छ। नम्बर 1, गुटको कलह। विधान अनुसार काङ्ग्रेसको 15औं महाधिवेशन 2082 सालको मङ्सिरमा हुनुपर्छ, अर्थात् महाधिवेशन आउन अब करिब एक वर्ष छ। तर सभापतिलाई थप एक वर्षसम्म कार्यकाल लम्ब्याउन पाउने अधिकार पनि छ। संस्थापन इतर पक्षले समयमै महाधिवेशन गराउन दबाब दिइरहेको छ। यसलाई स्वाभाविक मान्न सकिए पनि महामन्त्री गगन थापाले गुट फेरेपछि इतर पक्ष झनै आक्रामक बनेको छ। शेखर कोइरालाले गत मङ्सिर 18 गते कोशी प्रदेशको आफू पक्षका पालिका सभापतिलाई मोरङ बोलाएर भेला गरेका थिए। भेला रोक्न गगन थापाले नै पत्राचार गर्नु परेको थियो, तर शेखरले भेला राखी छाडे। समानान्तर गतिविधिको अभ्यास गरिरहेका शेखरले गत शनिबार सभापति देउबा समेत सहभागी भएको कोशी प्रदेश सम्मेलन नै बहिष्कार गरेपछि काङ्ग्रेसमा भित्रभित्रै आगो सल्किएको बुझ्न समस्या छैन। यसको निशानामा गुट फेरेका गगन थापा परेका छन्।
उहाँले चाहिँ नि त्यहाँ उपस्थिति नरहेकै आधारमा हाम्रो मिडियाले अथवा कसैले चाहिँ नि शेखर कोइरालाले त्यो चाहिँ नि बहिष्कार गर्यो भनेर भन्न चाहिँ नि मिल्छ जस्तो मलाई लाग्छ। उहाँले बहिष्कार गर्ने भन्नुभएको छैन। आफ्नो पक्षधरहरूको सम्बोधन, भेलालाई सम्बोधन गर्नुभयो, अर्को जिल्लामा जानुभयो। काङ्ग्रेसमा गुट नभए होइन, काङ्ग्रेस दुईवटा गुटहरू मिलेरै बनेको पार्टी हो। विद्रोह त अझ विद्रोह त म शेखर कोइरालाले गर्दै गरेनन्, जसरी त्यो हुनु हुँदैन थियो। महाधिवेशनबाट जो जितेर आएको छ उसले विवेक सम्मत काम गर्नु पर्यो, विवेक सम्मत काम गरेन भने पार्टीभित्रबाट पनि विद्रोह हुनुपर्छ।
नम्बर 2, बीआरआई फ्रेमवर्क अर्को निहु। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा हस्ताक्षर भएको बीआरआई सम्झौता गोप्य राखिएको भन्दै शेखर पक्षले संसदमा छलफल गराउनु पर्ने सम्मको माग राखेको छ। कंग्रेसले आफ्नो अडान छाडेर कम्युनिस्टको लाइनमा हिँडेको भन्दै एक पक्ष आक्रोशित बन्दा बीआरआईमा ऋण ल्याए त्यसको जिम्मा प्रधानमन्त्रीले नै लिने भन्दै संस्थापन पक्ष पन्छिरहेको छ। नम्बर 3, सरकारको काममै दुई धार। एक पक्ष काम जे जस्तो भए पनि शेरबहादुर देउबाकै मुख हेरेर सरकार टिकाइराख्नुपर्ने र गलत कामलाई समेत सही भन्नुपर्ने अवस्थामा रहँदा अर्को पक्ष भने अहिलेको सरकारबाट आजसम्म पनि गर्न नसकिने बताइरहेको छ। सोमबार मात्र नेता विमलेन्द्र निधिले सरकारले धेरै काम नगर्ने संकेत देखाइसक्दा काम गरोस् भन्नका लागि सहानुभूति समेत नरहेको बताएका थिए। नम्बर 4, अर्का विरोधी सुनिल शर्मा। मेडिकल व्यवसायी तथा सांसद सुनिल शर्मा सुरुवातदेखि नै काङ्ग्रेसको संस्थागत निर्णयको विरोधमा उत्रिँदै आएका छन्। पछिल्लो समय उनै शर्माले सरकार निरङ्कुश बन्दै गइरहेको भन्दै सन्देश दिन मंगलबार पत्रकार सम्मेलनको आयोजना नै गरेका थिए, जहाँ रवि लामिछानेमाथि सरकारले ज्यादती गरेको आरोपसम्म लगाएका थिए। यति मात्र नभई प्रतिपक्षमा हुँदा जीबी राई खोइ भन्दै नारा लगाएका रमेश लेखक नै गृहमन्त्री बन्दा जीबी खोज्नुपर्छ कि पर्दैन भन्दै आफ्नो दलका नेतामाथि प्रहार गरेका छन्।
जुन बेला हामी सरकारमा थिएनौँ त्यो बेला सदनमा उहाँ सचेतक पनि हुनुहुन्थ्यो, हाम्रो दाई, आदरणीय दाई। अनि उहाँले प्रमुख सचेतक भएका बेला उहाँले हामी सबैलाई अगाडि रोस्टममा बोलाएर नारा जुलुस गर्न लगाउनु भयो, व्हिप जारी गर्नुभयो। अनि हामीले नारा जुलुस गऱ्यौँ, जीबी राई खोइ किन पक्र्दैनौँ भनेर हामीले नारा जुलुस गऱ्यौँ। अनि आफू गृहमन्त्री भइसकेपछि जीबी राई पक्र्नुपर्ने दायित्व उहाँको हो कि होइन, किन नपक्रेको?
नम्बर 5, रवि प्रकरणमा उही चाल। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेको अड्डासारबारे विभिन्न प्रश्न उठेका छन्। मध्यरातमा जबरजस्ती शैलीमा चितवनबाट पोखरा लगिएको भन्दै मानवाधिकार भएको विषय सार्वजनिक हुँदा शेखर पक्षले प्रश्न उठाउँदा संस्थापन पक्षबाट गृहमन्त्री बनेका रमेश लेखक भने यो तर्कलाई हावादारी भनिरहेका छन्। नम्बर 6, मोहन बस्नेत अर्का अराजक। पूर्व मन्त्री समेत रहेका काङ्ग्रेसका सांसद मोहन बस्नेतले अर्को अराजक ताण्डव नृत्य देखाइरहेका छन्। आफ्नो निर्वाचन क्षेत्र सिन्धुपाल्चोक पुगेका बेला उनले माओवादीका अर्का सांसद माधव सापकोटालाई गर्दनमुनि रुख पारेर सखा पार्ने धम्की नै दिएका छन्।
माओवादीहरूको सबै ठाउँमा हेर्नुहोस्, कार्यकर्ता र जनता जति सबै बर्बाद भएका छन्, नेता भन्ने लौकीहरू मात्रै हुने खाने भएका छन्। चाहे त्यो सुबोध होस्, चाहे अग्नि होस्, चाहे यही फटाहरू किन नहोस्। ठुलो कुरा गर्ने हामीसँग लड्ने रे भिड्ने रे, को लड्ने, को भिड्ने, के को लागि भिड्ने? विकास चाहे भन हामी दिन्छौँ, तर चुरी खुरी गरेर रुख ढाल्ने र सुख ढाल्ने भयो भने त्यही रुख उचालेर तिङला र गर्दन मुनि रुखमाथि पारिदिनु पर्ला। त्यो कुरा चाहिँ ख्याल गर्नु।
तर उत्तेजक भाषण दिएर गाउँ डुलिरहेका यिनलाई काङ्ग्रेसले बोल्न छुट भएकै भरमा उन्मुक्ति दिइरहेको छ। कंग्रेस नेतृत्वले सत्ताको एकलौटी फेरो समात्दा पार्टी भद्रगोल बन्न थालेको छ। नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी त हो, तर फरक फरक बोलिरहेको दुई जिब्रे काङ्ग्रेसको कुन कुरा पत्याउने?
स्वयं कांग्रेसकै कार्यकर्ता दोधारमा छन्।